Real and virtual images. Geometrical अप्टिक्सको एउटै प्रिन्सिपलले पुग्छ है। अप्टिक्सको दुईटा भाग छ, एउटा जियोमेट्रिकल अप्टिक्स छ, एउटा फिजिकल अप्टिक्स छ। 11 क्लासमा हामीले जियोमेट्रिकल अप्टिक्स पढ्छौँ, 12 क्लासमा फिजिकल अप्टिक्स पढ्छौँ। र जियोमेट्रिकल अप्टिक्सको एउटै प्रिन्सिपल हो, के हो भन्दाखेरि अब्जेक्ट है, अब्जेक्टलाई केले डिनोट गर्छ भन्दाखेरि इन्सिडेन्ट रेले डिनोट गर्छ है। हामीले चाहिँ यहाँ के के फेनोमेनाहरू पढ्छौँ भन्दाखेरि रिफ्लेक्सन फेनोमेना पढ्छौँ, मिरर पढ्छौँ, जुन मिरर भन्ने च्याप्टर हो त्यो फेनोमेना हो रिफ्लेक्सनको है। र त्यसपछि आउँछ रिफ्लेक्सन फेनोमेना पढ्छौँ है। ल लेन्स पनि के हो त रिफ्लेक्सन फेनोमेना नै हो है। त्यसपछि अरू जे जे फेनोमेना पढे पनि अब्जेक्ट र इमेज भनेको के हो त इन्सिडेन्ट रे र रिफ्लेक्टेड रेकै उसो हो है। र यसमा एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि अब्जेक्ट भन्ने बित्तिकै हामीले एउटा पोइन्ट अब्जेक्ट जे अब्जेक्ट माने पनि है, पोइन्ट अब्जेक्ट सपोज एउटा पोइन्ट मान्यौँ, त्यसबाट हामीले जति पनि यसरी लाइट पठाउन मिल्छ यसरी है। यसबाट के हुन्छ हजारौँ अनगिन्ती लाइटहरू निस्किन्छ यसरी। यो अब्जेक्ट यहाँबाट पनि हेर्दा देखिन्छ, यहाँबाट हेर्दा पनि देखिन्छ, यहाँबाट हेर्दा पनि देखिन्छ, यहाँबाट हेर्दा पनि देखिन्छ, जहाँबाट हेर्दा पनि देखिन्छ। भन्नुको मतलब के हो त यो अब्जेक्टबाट चारैतिर लाइट गयो है। यसको प्रिन्सिपल हो जियोमेट्रिकल अप्टिक्सको। र हामीले चाहिँ रे डायग्राम गराउँदाखेरि जियोमेट्रिकल अप्टिक्सको रुल अनुसार रे डायग्राम जुन गराउँछौँ हामी, त्यसमा चाहिँ अब्जेक्ट भनेपछि इन्सिडेन्ट रे, इन्सिडेन्ट रेको इन्टरसेक्सन है, अब्जेक्टबाट के हुन्छ इन्सिडेन्ट रे आएको हुन्छ है। र के बुझ्न पर्यो भन्दाखेरि इन्सिडेन्ट रे जहाँनिर इन्टरसेक्ट हुन्छ त्यो नै के हो त अब्जेक्ट हो है। र जुन यो लाइट यसरी रिफ्लेक्ट भएर जुन गएको यहाँ मिररको केसमा अहिले लिएको छौँ, प्लेन मिररको, जुन यो लाइट रिफ्लेक्ट भयो है, अब अब्जर्भरले जहाँसुकैबाट हेरे पनि यो अब्जेक्टको इमेज कहाँ देख्छ, यहाँ देख्छ है। त यो अब्जेक्टको इमेज ठ्याक्कै यहाँ बन्नुको कारण के हो त लाइट जुन यसरी रिफ्लेक्ट भयो यो सबै रिफ्लेक्टेड रेलाई यदि ब्याक प्रड्युस गर्ने हो भने, यसरी ब्याक प्रड्युस गर्ने हो भने सबै रेहरू जुन रिफ्लेक्ट भएर गएन त्यो रेहरू कहाँबाट आए जस्तो हुन् भन्दाखेरि यो पोइन्टबाट आए जस्तो छन् है। लाइट के हुन्छ कि त रिफ्लेक्ट हुन्छ कि त रिफ्लेक्सन भयो भने रिफ्लेक्ट हुन्छ है। र के हुन्छ सबै रिफ्लेक्टेड रे कि त एउटा पोइन्टमा गएर इन्टरसेक्ट हुन्छन् कि त के हुन्छन् एउटा पोइन्टबाट आए जस्तो हुन्छन् है। यो केसमा के भयो भन्दाखेरि डाइभर्ज भयो, रिफ्लेक्टेड रे के भयो डाइभर्ज भयो, यसरी पर पर गयो है। पर पर गयो भनेपछि यता गएर इन्टरसेक्ट, यता अगाडि गएर कतै गएर इन्टरसेक्ट गर्ने चान्स त छैन है। उता अगाडि गएर इन्टरसेक्ट गर्ने चान्स नभएपछि यसलाई ब्याक प्रड्युस गरेर हेरिन्छ र के देखियो भन्दाखेरि एउटै पोइन्टबाट सबै रेहरू आए जस्तो देखियो, यो रे, यो रे, यो रे है। भन्नुको मतलब यो एउटै पोइन्टबाट पठाएको चारवटा रे त्यो चारवटै रिफ्लेक्ट भयो, त्यो पनि के भयो त एउटै पोइन्टबाट आए जस्तो भयो। भन्नुको मतलब यो अब्जेक्टको ठ्याक्कै यही पोइन्ट, यही पोइन्टको ठ्याक्कै यही पोइन्ट के हो त इमेज हो है। यो चारवटा जुन इन्सिडेन्ट रे थियो त्यो पनि के थियो एउटै पोइन्टबाट आएको थियो र यो चारवटा रिफ्लेक्टेड रे जुन छन् त्यो पनि के हुन् त एउटै पोइन्टबाट गएको छन्, त्यही भएर यो अब्जेक्टको यही इमेज हो है। र प्लेन मिररमा हेर्दा पनि के हुन्छ त त्यही नै हुन्छ है। यसरी मैले यहाँबाट हेरेँ भने मैले आफ्नो मुख कहाँ देख्छु, यही देख्छु है। सपोज यो अब्जेक्ट मै हो, मेरो यो मुख हो भने म मेरो मुखको थोपडा कहाँ है, यहाँ इमेज यहाँ है, मैले यहाँ देख्छु के है। त दुईटा केस हुन्छ है। अहिले त यहाँ मिररको केसमा लिँदाखेरि त अहिले मिररको केसमा यस्तो छ। अब मिररको केसमा रिफ्लेक्टेड रेलाई इन्टरसेक्ट अगाडि गराउनु छ भने के हुनु पर्यो त रे यताबाट आएको हुनु पर्यो, कन्भर्जिङ भएर आउनु पर्यो है। के हुनु पर्यो रे कसरी इन्सिडेन्ट हुनु पर्यो मिररमा, रे इन्सिडेन्ट हुन पर्यो मिररमा कसरी भन्दाखेरि कन्भर्जिङ भएर बल्ल रिफ्लेक्ट हुन्छ, रिफ्लेक्ट भएर के हुन्छ त एउटै पोइन्टमा गएर इन्टरसेक्ट हुन्छ है। यदि रिफ्लेक्टेड रे जुन छ, रिफ्लेक्टेड रे एउटा पोइन्टमा इन्टरसेक्ट गर्छ, रियल्ली इन्टरसेक्ट गर्छ भने त्यस्तोलाई रियल इमेज भन्छ। र भर्चुअल्ली इन्टरसेक्ट, यो रिफ्लेक्टेड रे चाहिँ इन्टरसेक्ट भएको छैनन् है, तर यो चाहिँ के हामीले ब्याक प्रोड्युस गरेर इन्टरसेक्ट गरायौँ भनेको मतलब यो भर्चुअल इन्टरसेक्सन हो है। They seems to come from a point, the reflected ray, जुन यो रिफ्लेक्टेड रे छ है, they seems to come from a point, एउटा पोइन्टबाट आए जस्तो देखिन्छन् है। यहाँ चाहिँ के छन्, यो सबै रिफ्लेक्टेड रेहरू एउटा पोइन्टमा गएर मिट हुन्छन् है। त रिफ्लेक्टेड रेहरू जहाँ गएर इन्टरसेक्ट गर्छन् त्यही नै के हो त, इमेज हो हाम्रो है। त यहाँ के भयो त, यो इमेज कसरी प्रोड्युस भयो भन्दाखेरि real intersection of the reflected ray, reflected रेको रियल इन्टरसेक्ट भयो, रियल इन्टरसेक्सन भयो, त्यही भएर यो इमेजलाई रियल इमेज भन्छौँ है। र यो चाहिँ के भयो त, यो इमेज कसरी प्रोड्युस भयो भन्दाखेरि रेहरू रिफ्लेक्टेड रेहरू इन्टरसेक्ट भएको छैनन् है, तर ब्याक प्रोड्युस गरेर यसरी इन्टरसेक्ट गराएको छौँ, त्यसले गर्दाखेरि यो इमेजलाई हामी भन्छौँ भर्चुअल इमेज है। रेहरू रियल इन्टरसेक्सन भयो भने रियल इमेज है, र रिफ्लेक्टेड रेको भर्चुअल इन्टरसेक्सन भयो भने भर्चुअल इमेज है। अब यो केस, यो त मिररको केसमा भयो, अब हामी लेन्सको केसमा पनि हेर्छौँ है। भनेपछि दुईटा मात्रै कन्सेप्ट, के कन्सेप्ट भन्दाखेरि इन्सिडेन्ट रेको है, इन्सिडेन्ट रेको इन्टरसेक्सन भनेको त्यो के हो, अब्जेक्ट हो, इन्टरसेक्सन भनेको त्यो अब्जेक्ट हो, र रिफ्लेक्टेड अथवा रिफ्र्याक्टेड है, रिफ्लेक्टेड अथवा रिफ्र्याक्टेड रेको इन्टरसेक्सन के हो भन्दाखेरि त्यो इमेज हो है, रिफ्लेक्टेड रे अथवा रिफ्लेक्टेड। र यो सबै रिफ्लेक्टेड रे के हुन पर्यो त, एउटै पोइन्टको हुन पर्यो है, एउटै पोइन्टको इन्सिडेन्ट रेको रिफ्लेक्टेड रे हुन पर्यो, बल्ल त्यो पोइन्ट के हो, त्यही पोइन्टको इमेज हुन्छ, इन्टरसेक्सन पोइन्ट है। जुन यो इन्टरसेक्सन पोइन्ट हो त्यो इन्टरसेक्सन पोइन्ट के को हुन पर्यो भन्दाखेरि एउटै पोइन्टको इन्सिडेन्ट रे हुन पर्यो है। त्यो इन्सिडेन्ट रेहरू जुन छन् फरक फरक पोइन्टको इन्सिडेन्ट रे भयो भने हुँदैन, एउटै पोइन्टको इन्सिडेन्ट रे हुन पर्यो। त्यो इन्सिडेन्ट रेको रिफ्लेक्टेड रे को इन्टरसेक्सन पोइन्ट चाहिँ यो पोइन्टको अब्जेक्ट हो। अब हामीले रियल एन्ड भर्चुअल इमेज त कुरा गऱ्यौँ, रियल एन्ड भर्चुअल अब्जेक्ट है, हामीले के भन्यौँ भन्दाखेरि इन्सिडेन्ट रेको इन्टरसेक्सन के हो, अब्जेक्ट हो है। भनेपछि त यदि इन्सिडेन्ट रे रियलमा इन्टरसेक्ट गरेछ भने, इन्सिडेन्ट रे चाहिँ रियल्ली इन्टरसेक्ट गरेछ भने त्यसलाई हामी भन्छौँ रियल अब्जेक्ट। यदि इन्सिडेन्ट रेहरू इन्टरसेक्ट गरेका छैनन् है, इन्टरसेक्ट गरेका छैनन् भने त्यसलाई हामी भन्छौँ भर्चुअल अब्जेक्ट है। यहाँ चाहिँ जुन हाम्रो इन्सिडेन्ट रे छन्, यो इन्सिडेन्ट रे, यो इन्सिडेन्ट रे के हो त, इन्टरसेक्ट गरेका छैनन् है। जुन मैले यहाँ यसरी डट डट गरेर यहाँ इन्टरसेक्ट गराएको, यो भनेको मैले कन्स्ट्रक्सन गरेको हो, जियोमेट्रिकल कन्स्ट्रक्सन गरेको, मैले जियोमेट्रिकल कन्स्ट्रक्सन गरेको है, लाइन थिचेको आफै। रे त के भयो, रिफ्लेक्ट भयो, यसरी रिफ्लेक्ट भएर गयो है। रे इन्टरसेक्ट भयो त, रे इन्टरसेक्ट भएको छैन है भने त्यस्तो बेलामा चाहिँ जुन अब्जेक्ट हुन्छ है, त्यस्तो इन्सिडेन्ट रेको जुन अब्जेक्ट हुन्छ जसमा चाहिँ इन्सिडेन्ट रे इन्टरसेक्ट गरेकै छैनन् भने त्यस्तोलाई भन्छ भर्चुअल अब्जेक्ट, बुझ्यौ? अहिले केसमा यो के हो त, हाम्रो भर्चुअल अब्जेक्ट हो। किन? जुन इन्सिडेन्ट रे छन् त्यो इन्सिडेन्ट रेहरू इन्टरसेक्ट हुनै पाएको छैनन्, इन्टरसेक्ट हुन नपाउँदै के भएन त, रिफ्लेक्ट भएर यसरी गहन। कुरा बुझिन्छ? यो थियो हाम्रो मिररको केसमा। अब हामी लेन्सको केसमा पनि हेर्छौँ। लेन्स हामीले पढिसकेका छौँ, कति क्लास 8 क्लास 10 मा हामी पढिसकेका छौँ। त्यही भएर अहिले मैले लेन्स च्याप्टर नपढाए पनि है, अहिले त मैले के पढाएको छु, मिरर च्याप्टर मात्रै पढाएको छु। लेन्स च्याप्टर नपढाए पनि रियल इमेज र भर्चुअल इमेज बुझ्न सकिन्छ, त्यो म देखाउँछु। र यसमा एउटा कुरा गर्न के बिर्सिएँ भन्दाखेरि मिररको केसमा पनि गरिहालौँ त्यो कुरा। जुन यो रेहरू रियलमा इन्टरसेक्ट भएन है, यदि मैले चाहिँ यहाँ एउटा स्क्रिन राखिदिएँ भने, यसरी स्क्रिन राखिदिएँ भने, स्क्रिन भनेको के हो? Piece of paper. Piece of paper जेसुकै पनि हुनसक्छ। पर्दा भनेको के व्हाइट कलरको हुन पर्यो है, ब्ल्याक कलरको हुन भएन। ब्ल्याक कलरले के गरिदिन्छ त? सबै कलरको लाइटलाई एब्जर्ब गरिदिन्छ, त्यहाँबाट कुनै पनि रिफ्लेक्ट हुन पाउँदैन है। अब त्यसको एब्जर्प्सनमा डिपेन्ड गर्छ त्यो पनि है। सबै ब्ल्याक कलरको चाहिँ अब त्यस्तो खालको एब्जर्प्सन हुँदैन, त्यो पनि पछि पढ्छौँ। भनेपछि यो पर्दा जुन छ स्क्रिन, यो स्क्रिनमा के हुन्छ भन्दाखेरि यो लाइट यो ठोक्यो नि जब, यहाँ ठोकेपछि के हुन्छ त? इमेज प्रड्युस गर्छ है। लाइट यहाँ ठोकेपछि के हुन्छ? इमेज प्रड्युस हुन्छ यो अब्जेक्टको। सपोज यो अब्जेक्ट जुन छ यो एउटा ग्रिन कलरको डट मात्रै हो है भने यहाँ पनि के हुन्छ, यो एउटा पिस अफ पेपर राख्यो भने एउटा ग्रिन कलरको डट यहाँ देखिन्छ के यहाँ है। भनेपछि रियल इमेज त के गर्न सकिन्छ भन्दाखेरि स्क्रिनमा अब्टेन गर्न सकिन्छ, किनभने रिफ्लेक्ट भएर के भयो त लाइट रियलमा इन्टरसेक्ट गरे है। तर यहाँ हेर्न सकिन्छ, यहाँ मैले यसरी स्क्रिन राखेँ भने पनि एउटा रे यहाँ जान्छ, एउटा रे यहाँ जान्छ, एउटा रे यहाँ जान्छ, एउटा रे यहाँ जान्छ है। त सपोज यो ग्रिन डट हो भने है, ग्रिन डट हो भने त्यो ग्रिन कलरको लाइट यसरी ग्रिन कलरको लाइट जान्छ, जस्तो कलरको सब्सटेन्स हो त्योबाट त्यस्तै कलरको लाइट। त्यो एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि अब्जेक्टको कलर भनेको त्यसबाट आएको लाइट नै हो है। कुनै अब्जेक्ट सेतो कलरको देखिन्छ भन्दाखेरि त्यसमा सबै कलरको लाइट छन्। लाइटको कतिवटा कलर हुन्छन्? सातवटा कलर हुन्छन् भिजिबल लाइटमा है, इन्डिभिजुअल कलर। त्यो डिस्पर्सनमा तिमीहरू पढ्छ है पछि गएर, तर अहिलेलाई यति सम्झिनु पर्यो कि व्हाइट लाइटमा के हुनु पर्यो? सातवटा कलर इन्डिभिजुअल कलरको लाइट हुन्छ। कुरा बुझिन्छ? बुझिन्छ। भनेपछि कुनै अब्जेक्ट हरियो छ भन्नुको मतलब के हो भन्दाखेरि त्यसबाट के भइरह त? हरियो कलरको लाइट आइरह। यो कुरा बुझ्नु पर्यो है। किनभने हामीले कुनै एउटा सपोज एउटा कुनै कलरको अब्जेक्ट छ भन्दाखेरि रातो हरियो पिलो एउटा कलरको अब्जेक्ट छ मानेको, हामीले एउटा फरक किसिमको चस्मा लगायौँ, त्यसले के गर्छ, त्यो चस्माले के गर्यो भन्दाखेरि अलिकति कलरलाई त्यसले रिफ्लेक्ट गरिदियो है, अलिकति कलरलाई रिफ्लेक्ट गर्यो, अलिकतिलाई छिर्न दियो भने त्यसले के गरिदियो भन्दाखेरि त्यो अब्जेक्टको कलरै चेन्ज गरिदियो के। त्यस्तो पनि हुन्छ। यो पछि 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 पर्छ यो। अहिले यहाँ के बुझ्न पर्यो भन्दाखेरि यो अब्जेक्ट सपोज यो ग्रिन डट हो भने ग्रिन कलरको लाइट यसरी जान्छ इन्सिडेन्ट रे है, र यो अब्जेक्टको इमेज यो लाइटले, अब यो लाइट के भयो, ग्रिन कलरको लाइट यहाँ गयो भनेपछि यहाँ ग्रिन डट बन्न त बन्छ है, तर यो रे यति पातलो हुन्छ, एउटा इन्डिभिजुअल रे यति पातलो हुन्छ कि संसारको सबैभन्दा पातलो चिज त्यही हो है। अब यो रे को डट त बन्छ तर त्यो देखिँदैन, आँखाले देखिँदै देखिँदैन। एउटा इन्डिभिजुअल रे इज त्यसको त हामीले आँखाले देख्नै सकिँदैन कि, इन्टेन्सिटी जो हुन्न त्यसको, ब्राइटनेसै हुन्न। यो रे यहाँ गएर स्क्रिनमा यसरी गएर गयो भने पनि यो के गर्न सकिँदैन त, देखिँदैन, आँखाले देखिँदैन। अब यो अर्को रे के भयो त, यहाँ गएर जान्छ है, यो पनि के हुन्छ त, देखिँदैन आँखाले है। र फरक फरक अब अरू पनि लाइटहरू यसरी आएको हुन्छन्, यसरी गएको हुन्छन्, त फरक फरक ठाउँमा गएको हुन्छन् है। यसमा किन देखिन्छ भन्दाखेरि सबै रेहरू एउटै पोइन्टमा गएन है, अझै रेहरू आउँछन्, यो यति मात्रै होइन, अझै रेहरू आउँछन्, थुप्रै रेहरू आउँछन्, यसरी एउटै पोइन्टमा जान्छ। र धेरैवटा रे एउटै पोइन्टमा गएपछि के भयो त, ब्राइटनेस भयो, अलि धेरै भयो है, अलि चहकिलो भयो नि त ब्राइटनेस, त्यही भएर यो देखिन्छ। तर यहाँ चाहिँ के भयो, इन्डिभिजुअल रे छुट्टा छुट्टै ठाउँमा भएको भएर यो देखिँदैन है। तर अब्जर्भरले स्क्रिन नराखेर आँखाले यसरी हेऱ्यो भने यो त मिरर हो है, मिररको के देख्छ, यहाँपट्टि इमेज देख्छ है, यहाँपट्टि के देख्छ, इमेज देख्छ है, भर्चुअल इमेज त्यसले देख्छ, आँखाले देख्छ भर्चुअल इमेज।
है। यो इमेजलाई, यो मिरर हो, प्लेन मिरर, यो प्लेन मिररको यतापट्टि के हुन्छ, यो अब्जेक्टको इमेज हुन्छ। अब्जर्भर यहाँ बसेर हेरिरह्यो भने त्यसले त्यो इमेज देख्छ, भर्चुअल इमेज है। तर यसमा के हुन्छ भन्दाखेरि अब्जर्भरले यसरी हेऱ्यो भने है, स्क्रिन राखे छैन अहिले, सपोज स्क्रिन राखे छैन, यो मेटाइदिउँ, अहिले स्क्रिन हाम्रो छैन भने अब्जर्भरले यसरी बसेर हेऱ्यो भने यसलाई देख्छ कि देख्दैन यो इमेजलाई भन्दाखेरि देख्छ है। यो अब्जेक्टको यो इमेजलाई देख्छ है। वास्तवमा यो अब्जेक्ट यहाँ छ त छैन है। मिरर पछाडि अब्जेक्ट हुन सक्छ त सक्दैन। यसको मिनिङ के हो? मिररको पछाडिपट्टि लगेर मैले अब्जेक्ट राखेको हो त होइन है। मिररको पछाडिपट्टि मैले अब्जेक्ट राखेको होइन है। अब्जेक्ट कहाँ छ? उतैतिर, यो जताबाट लाइट आहा उतैतिर अब्जेक्ट। अब्जेक्टको रियल पोजिसन भन्दाखेरि उतैपट्टि है, उतैपट्टि अब्जेक्टको रियल पोजिसन, रियल अब्जेक्ट उतैतिर। तर अहिले चाहिँ के भयो त, यो लाइटको यो अप्टिक्सको रुल अनुसार इन्सिडेन्ट रेको इन्टरसेक्सन के हो त? अब्जेक्ट हो। त यो के भयो त? हाम्रो भर्चुअल अब्जेक्ट भयो है। भर्चुअल अब्जेक्ट भनेको अब्जेक्ट यहाँ छैन भनेको हो, अब्जेक्टलाई यहाँ राखिएको छैन, यो रियल होइन भनेको हो। कुरा बुझिन्छ? रियल भनेपछि के बुझिन्छ? रियलमा हो, रियल, रियलको मिनिङ रियल, साँच्चीकै अब्जेक्ट साँच्चीकै यहाँ राखेको हो त होइन, अब्जेक्ट यहाँ छँदै छैन होइन, तैपनि यहाँ देखिए अब्जेक्ट यहाँ भए जस्तो देखिए है, छैन तर यहाँ देखिए भनेको मतलब के हो? त्यही हो, भर्चुअल अब्जेक्ट हो है। अब्जेक्ट यहाँ छैन। तर अब यहाँ एउटा कुरा के बुझ्न पर्यो भन्दाखेरि जुन यो रे आयो, अब्जेक्ट अब यता जतासुकै भए पनि है, यतापट्टि जतासुकै भए पनि कतापट्टि है, यो यसरी रे कसरी आउन मिल्छ त? एउटा अब्जेक्ट त पोइन्ट अब्जेक्ट हो है, पोइन्ट अब्जेक्ट हो भने रे त यसरी जान्छ चारैतिर है, यसरी कसरी आउन मिल्छ त भनेर एउटा क्वेसन हुन्छ है। यसरी कसरी आउन मिल्छ भन्दाखेरि अहिले यो मेटाएर देखाउँछु म। यो रे अब्जेक्टबाट यसरी कसरी आउँछ त भनेर म देखाउँछु भनेको थिएँ। कसरी हुन्छ भन्दाखेरि हामीले त लेन्स पढेको छ है, लेन्स 8 क्लासमा 10 क्लासमा पढेको छ है, कति कति क्लासमा पढे त्यो पढेछ लेन्स। सपोज मैले यहाँ एउटा कन्भर्जिङ लेन्स राखेको भने कन्भर्जिङ लेन्सले के गर्छ त? लाइटलाई कन्भर्ज गर्छ है। सपोज यहाँ एउटा अब्जेक्ट छ, पोइन्ट अब्जेक्ट भने यसरी के हुन्छ, चारैतिर यसरी लाइट जान्छ, अब्जेक्टबाट यसरी चारैतिर लाइट जान्छ है। अब यहाँ हामीले चाहे अनुसार यहाँ इन्सिडेन्ट रे गराउन मिल्यो है। मैले 5वटा गराइदिएँ। के भयो, यो कन्भर्जिङ लेन्स हो, यो लेन्स हो, यो कन्भर्जिङ लेन्स भइसके पछाडि के गर्छ, यसले कन्भर्ज गर्छ। कतातिर कन्भर्ज गर्छ? यसरी कन्भर्ज गर्छ। यो सिधा गयो, यो बाँकीलाई कन्भर्ज गर्यो यतातिर है। यो कन्भर्ज गरेर यो एउटा पोइन्टमा नआउन पाउँदै एउटा मैले के राखिदिएँ, प्लेन मिरर राखिदिएँ। अब यो र यो केस एउटै भयो कि भएन? हेर न, लाइट यसरी आयो, कन्भर्जिङ भएर आयो लाइट है, तर कन्भर्ज हुन पाए त, एउटा पोइन्टमा गएर मिट हुन पाए त भएन। मैले प्लेन मिरर कहाँ राखिदिएँ? यहीँ राखिदिएँ। भनेपछि अहिले यति केस मात्रै हेऱ्यौँ भने, यति केस, यति फिगरलाई मात्रै मैले यसरी लगेर यहाँ गएर यसरी लगिदिएँ भने माथि सेम टु सेम फिगर हो कि होइन? हो है। अब यो लाइट के हुन्छ, यसरी रिफ्लेक्ट हुन्छ, यसरी यो लाइट के हुन्छ, रिफ्लेक्ट हुन्छ, किनभने यो मिरर हो, प्लेन मिरर। प्लेन मिररमा के भयो, यसरी इन्सिडेन्ट भयो र रिफ्लेक्ट भयो, यो पनि इन्सिडेन्ट भयो र रिफ्लेक्ट भयो, इन्सिडेन्ट भयो र रिफ्लेक्ट भयो, ठिक छ। त कसरी आउँछ भन्दाखेरि यसरी आउँदो रहेछ है। त अब्जेक्ट कहाँ थियो? यहाँ थियो। अब्जेक्टको रियल पोजिसन यहाँ भनेको मतलब यो चाहिँ रियल अब्जेक्ट हो, साँच्चीकै अब्जेक्ट यो हो।
तर यहाँ भए जस्तो भएको हो कि अब्जेक्ट यहाँ भए जस्तो भएको, अब्जेक्ट यहाँ छैन तर भए जस्तो भएको, त्यस्तोलाई भन्छ भर्चुअल अब्जेक्ट है। रियल इमेजलाई कस्तोलाई रियल इमेज भन्छ? यदि रिफ्लेक्टेड रे अथवा रिफ्र्याक्टेड रे, रिफ्लेक्टेड रे अथवा रिफ्र्याक्टेड रे रियल इन्टरसेक्ट गर्यो भने के हुन्छ? रियल इन्टरसेक्ट गर्यो भने के हुन्छ? रियल इमेज हुन्छ। इन्टरसेक्ट गरेन भने भर्चुअल हुन्छ, भर्चुअल इमेज हुन्छ है। यो इन्टरसेक्ट गराएको भनेको के हो? जियोमेट्रिकल कन्स्ट्रक्सन हो, यो हामीले आफै लाइन ड्र गरेको हो। रे गएर इन्टरसेक्ट भएको त इन्टरसेक्ट भएको होइन, तर रेहरू कहाँबाट आए जस्तो हो त? सबै यो पोइन्टबाट आए जस्तो छन्। अब लेन्सको केसमा हेरौँ। लेन्स हामीले 8, 9, 10 है, 8 क्लासमा अथवा 10 क्लासमा पढेको थियौँ। त्यतिखेर हामीले के पढ्यौँ भन्दाखेरि 2F मा अब्जेक्ट भयो भने, कन्भर्जिङ लेन्सको 2F मा अब्जेक्ट भयो भने कहाँ बन्छ इमेज? 2F मै बन्छ। र इमेज कस्तो हुन्छ भनेर पढेको थियौँ, रियल इमेज फर्म हुन्छ भनेर पढेको थियौँ है। र फोकस भन्दा भित्र अब्जेक्ट भयो भने भर्चुअल इमेज फर्म हुन्छ on the same side of the lens भनेर पढेको थियौँ कि थिएन? इमेज कहाँ फर्म हुन्छ? सेम साइड है, यतैपट्टि फर्म हुन्छ है। र के हुन्छ त? यो भर्चुअल हुन्छ भनेर पढेका थियौँ है। कस्तोलाई भर्चुअल कस्तोलाई रियल भनेको त थाहा थिएन त्यतिखेर हामीलाई हैन। यो भर्चुअल किन भयो? रे अफ लाइट यता गयो है, इन्टरसेक्सन हामीले कसरी निकाल्यौँ त? ब्याक प्रोड्युस आफै कन्स्ट्रक्ट गरेर है। यो रे अगाडि गएर कतै पनि इन्टरसेक्ट गर्छ त? गर्दैन है। रे अगाडि गएर इन्टरसेक्ट नगरे पछाडि हामीले आफै यो कन्स्ट्रक्ट गरेर है, लाइन तानेर यसरी पछाडि कन्स्ट्रक्ट गरेर इमेज बनाएको छौँ, त्यही भएर यो के भयो? भर्चुअल इमेज भयो है। त्यतिखेर त थाहा थिएन भर्चुअल इमेज फर्म हुन्छ भनेर त पढेका थियौँ हामीले हैन। र अहिले यहाँ पनि रियलको केसमा पनि हामीले यो पोइन्टको है, यो पोइन्टको इमेज कहाँ फर्म हुन्छ भनेर हामीले दुईटा इन्सिडेन्ट रे मिनिमम गराउनु पर्छ। किन? दुईटा इन्सिडेन्ट रे गराएपछि तिनीहरू दुईटाको इन्टरसेक्सन जहाँ हुन्छ त्यही नै इमेज फर्म हुन्छ हैन। किनभने हामीले के पढेको थियौँ त? The intersection of the refracted ray है, र सबै रिफ्र्याक्टेड रेहरू कहाँ इन्टरसेक्ट हुन्छ? यहीँ हुन्छ है। दुईटा रे इन्टरसेक्ट यहाँ हुन्छ भने बाँकी सबै रेहरू कहाँ हुन्छ? यहीँ इन्टरसेक्ट हुन्छ। त्यही भएर हामीले ढुक्क भएर दुईटा मात्रै इन्सिडेन्ट रे गराए पुग्छ यसरी है। यसरी दुईटा मात्रै इन्सिडेन्ट रे र यसरी रिफ्र्याक्टेड रे गराए हामीलाई पुग्छ। किन? बाँकी जतिवटा रे यसरी मैले इन्सिडेन्ट गराए पनि यहाँ यसरी जतिवटा रे पठाए पनि त्यो सबै रे कहाँबाट जान्छ त? यहीँबाट जान्छ यसरी है। इन्टरसेक्सन पोइन्ट के हुन्छ? एउटै हुन्छ, किनभने एउटै पोइन्टबाट आएको के हुन् त? इन्सिडेन्ट रे हुन् है। एउटैबाट आएको इन्सिडेन्ट रेहरू रिफ्र्याक्ट भइसके पछाडि एउटै पोइन्टबाट पास भएर जान्छन्, अथवा एउटै पोइन्टबाट आएको सबै रेहरू के हुन्छन् त? यसरी पास भएर जाँदाखेरि एउटै पोइन्टबाट आए जस्तो हुन्छन्। कि एउटै पोइन्टबाट पास भएर जान्छन् कि एउटै पोइन्टबाट आए जस्तो हुन्छन्। कुरा बुझिन्छ त? यो थियो रियल र भर्चुअलको केस है। अब यदि मैले यहाँ स्क्रिन राखेँ भने, यसरी स्क्रिन राखेँ भने पिस अफ पेपर अथवा जेसुकै पनि राख्न सकिन्छ, पर्दा जस्तो स्क्रिन है। यो सबै रे अफ लाइटहरू के हुन्छ त? यहाँ गएर यसरी ठोक्किन्छ, यो स्क्रिनमा ठोक्किन्छ। भनेपछि सपोज यो ग्रिन डट थियो भने यहाँ के हुन्छ त? ग्रिन डट फर्म हुन्छ यहाँ है, हरियो देखिन्छ यहाँ डट है। त्यस्तै यहाँ अब कस्तो कस्तो छ यो सबै अब्जेक्ट कस्तो कस्तो छ त्यस्तै किसिमको सबै यहाँ फर्म हुन्छ, इमेजहरू फर्म हुन्छ है। र के हुन्छ त? यो अब्जेक्टको एउटा रियल इमेज यहाँ स्क्रिनमा देखिन्छ है। भनेपछि रियल इमेज के हुन्छ त? स्क्रिनमा अब्टेन गर्न सकिन्छ, किनभने रे अफ लाइट के छ त? रियल्ली इन्टरसेक्ट गरेको छ है। तर भर्चुअल इमेज चाहिँ स्क्रिनमा अब्टेन गर्न सकिँदैन है। सपोज मैले यहाँ स्क्रिन राखेँ भने है के हुन्छ त, यो फरक फरक ठाउँमा जान्छ रे अफ लाइट। यो रे अफ लाइट अर्कै ठाउँमा गएर जान्छ, यो रे अफ लाइट अर्कै ठाउँमा जान्छ। एउटै पोइन्टबाट आएको रे अफ लाइट फरक फरक ठाउँमा जान्छन्, त्यही भएर एउटा क्लियर इमेज बन्दैन है। तर उज्यालो त उज्यालो हुन्छ। अब उज्यालो त के, यो पुरै उज्यालो हुन्छ, जता पनि उज्यालै हुन्छ हैन, अँध्यारोमा लिएको होइन है। उज्यालो हुन्छ भनेर नभनौँ, उज्यालो त के अब रुमै उज्यालो होला हैन, रुमै उज्यालो छ त अब के उज्यालो हुन्छ भनेर भन्ने यहाँ है। टिभी लगाएको होइन यहाँबाट प्रोजेक्टर, यो त अब्जेक्ट हो, किताब हुनसक्छ, कापी हुनसक्छ, कापीले उज्यालो गर्न सक्दैन। अब यहाँ टिभी राखेको भए बरु टिभीको लाइट अलि बढी जुन है रुमको लाइट भन्दा टिभीको लाइट अलि धेरै भएर यहाँ चाहिँ रुमले गर्दा यसमा पर्ने लाइट भन्दा टिभीले गर्दा अलि बढी यहाँ पर्यो भने अलि उज्यालो हुन्छ यति भागमा है। सपोज यहाँ टिभी छ भने यो टिभीले गर्दा जुन यो लाइट गयो र यहाँ यसरी गएर यति भागमा पऱ्यो भने है, यति भागमा पऱ्यो भने रुमले गर्दा परेको लाइट है, रुममा बत्ती बत्ती बाल्यो होला हैन, त्यसले गर्दा यहाँ परेको लाइट अथवा बत्ती निभाइदेऊ, डार्क रुम गराइदेऊ, अँध्यारो अँध्यारो रुम गराइदेऊ भने यहाँ के हुन्छ त उज्यालो हुन्छ है। बाँकी सबै अँध्यारो भयो भने यहाँ के हुन्छ, यति भागमा उज्यालो हुन्छ है। तर यसमा जे हुन्छ, जस्तै जे कुराको चित्र हुन्छ यो टिभीमा त्यही क्लियर यहाँ बन्दैन फेरि है, त्यो क्लियर यहाँ बन्दैन, त्यो कुरा चाहिँ बुझ्नु पर्यो है। तर देख्न चाहिँ सकिन्छ है। स्क्रिनमा त अब्टेन हुँदैन भर्चुअल इमेज स्क्रिनमा अब्टेन गर्न सकिँदैन है, तर देख्न चाहिँ सकिन्छ है, आँखाले देख्न सकिन्छ। रियल इमेज पनि आँखाले देख्न सकिन्छ, भर्चुअल इमेज पनि आँखाले देख्न सकिन्छ। अब यो हल्का मेटाएर म एक्सप्लेन गर्छु। अब यदि मैले यहाँबाट यसरी अब्जर्भ गरिरहेको छु भने है, यहाँबाट मैले यसरी अब्जर्भ गरिरहेको भने मैले यहाँ भएको अब्जेक्टलाई कहाँ देख्छु भन्दाखेरि यहाँ अगाडि देख्छु है। र सपोज यो लेन्स हो भने मैले यसरी सिधा हेर्दाखेरि कस्तो देख्छु भन्दाखेरि यो गोलो लेन्स हो, ठिक छ, यसलाई यसरी देख्छु है, यसरी देख्छु मैले। यो लेन्स भयो, यसरी सिधा हेर्दाखेरि त गोलो देख्छु होइन, यसरी यो लेन्स गोलो लेन्स हो र यो इमेजलाई यसरी देख्छु सिधा हेर्दाखेरि, ठिक छ, यसरी देख्छु मैले। र यसलाई मैले कस्तो देख्छु, यहाँबाट यसरी हेरेँ भने मैले यसलाई पनि यसरी देख्छु। यो लेन्स हो, सुरुमा त लेन्स यसरी देखिन्छ र यो के छ, इनलार्ज छ होइन। सपोज यो यसरी माथि जान्छ भने, यसरी माथिसम्म जान्छ भने मैले यति भाग मात्रै देख्छु है, यहाँदेखि यति भाग मात्रै देख्छु। यो पुरै हेर्नको लागि मैले कहाँबाट हेर्नुपर्छ त, यहाँबाट हेर्नुपर्छ। जुन आँखाको यसरी मेरो दृष्टिकोण कहाँ जाओस् त, यसरी सिधै यहाँ जाओस्, लेन्स हुँदै यसरी जाओस् सिधै है। मैले यहाँ यसरी आँखा लाएर हेरेँ भने मैले के देख्छु, यति भाग मात्रै देख्छु, यति भाग है, यसको यति भाग मात्रै देख्छु मैले। यता माथिबाट यसरी हेरेँ भने यति भाग मात्रै देख्छु है। तर यसरी मैले तलबाट यसरी हेरेँ भने यो मैले पुरै देख्न सक्छु यसरी है। यो एङ्गलबाट हेऱ्यो भने यसरी होइन, अब कति भाग, अब कहाँबाट हेरे, अब ट्याक्क यसरी हेऱ्यो भने यति भाग मात्रै पनि देख्न सक्छ। यो डिपेन्ड हुन्छ कहाँबाट हेरे भनेर, अब्जर्भरको पोजिसनबाट डिपेन्ड गर्छ। सिधा हेऱ्यो भने, यदि मैले यसरी आँखाले सिधा हेरेको भने मैले कहाँ कति देख्छु भन्दाखेरि यसरी गएर पुरै देख्छु। यदि यसरी यसको टपमा मिट गऱ्यो भने पुरै देख्छु, तर यो अब्जेक्ट, यो इमेज चाहिँ अलिकति माथि यत्रो इमेज छ सपोज मात्रै है, सपोज मात्रै यत्रो इमेज छ भने मैले कति भाग मात्रै देखेँ त? यति भाग मात्रै देखेँ। कहाँ देख्छु? यसरी यसरी देख्छु लेन्समै है। लेन्स त देख्छु यो लेन्स है, लेन्सै गायब त हुँदैन, लेन्स पनि देख्छु, लेन्समा यो इमेज पनि देख्छु। तर यो देखिँदैन, यो देखिँदैन तर है। सोचे होला यो पनि देख्छु, यसरी आँखाले यहाँबाट यसरी हेरेर यसलाई पनि देख्छु, यसलाई पनि देख्छु, होइन यो देखिँदै देखिँदैन, किनभने यहाँको लाइट नै यहाँ गएर यसरी गएको। आँखामा ठोक्किने लाइट भनेको त यो लाइट हो है, आँखामा जाने लाइट भनेको यो लाइट हो। यो लाइट कहाँबाट आए जस्तो भयो? यहाँबाट आए जस्तो भयो, यो पोइन्टको हो। त्यस्तै सिमिलरली अरू पोइन्टको पनि यसरी त्यही अनुसारको हुन्छ अरू पोइन्टको है। अहिले त यो पोइन्टको मात्रै कुरा गऱ्यौँ, सिमिलरली हुन्छ अरू सबै पोइन्टको त्यस्तै हुन्छ है। सेम रे डायग्राम सबै पोइन्टको गर्न सकिन्छ है। भनेपछि मैले यताबाट हेरेँ भने के देख्छु भन्दाखेरि यसलाई देख्दैन, कसलाई देख्छु? यसलाई देख्छु है। तर रियलमा अब्जेक्ट के हुन्छ यहाँ? यो हुन्छ है, सानो अब्जेक्ट हुन्छ तर मैले देखिरहेको हुन्छु यत्रो ठुलो, त्यही हो यसको है। यहाँ पनि के हो त? अब्जर्भरले यसलाई देख्दैन, कसलाई देख्छ? यसलाई देख्छ, यसरी उल्टै देख्छ कि। अब सोच्यो होला यसलाई पनि देख्छ, यसरी यसलाई पनि देख्छ, यसलाई पनि देख्छ, यो माथिको देखिन्न, यो त देखिँदै देखिन्न। यो अब्जेक्ट छ भने सपोज यसरी सेउ यसरी छ भने त्यो सेउ कसरी देखिन्छ भन्दाखेरि यसरी देखिन्छ है। सपोज एउटा डल छ, यसरी टाउका यो हेड हो, खुट्टा तल छ भने यसरी टाउका यतातिर खुट्टा यतातिर यसरी देख्छ, यसरी बुझिन्छ। अनि त्यो यो थियो हाम्रो के थियो रियल र भर्चुअल इमेजको कुराहरू। रियल र भर्चुअल अब्जेक्टको पनि हामी बुझिसक्यौँ है। यदि चाहिँ ray of light incident ray intersect गरे भने रियल अब्जेक्ट, इन्टरसेक्ट गरे होइन हामीले चाहिँ आफै यसरी डट डट गरेर हामीले आफै लाइन तानेछौँ भने त्यो चाहिँ भर्चुअल अब्जेक्ट है। Ray of light incident ray intersect गरे होइन भने त्यो भर्चुअल अब्जेक्ट, इन्टरसेक्ट गरे भने रियल अब्जेक्ट। त्यस्तै रिफ्लेक्टेड रे मिररको केसमा, रिफ्र्याक्टेड रे लेन्सको केसमा है। लाइट बेन्ड हुनेलाई रिफ्र्याक्ट भन्छ क्या है। यसरी गयो बेन्ड भयो भने त्यसलाई रिफ्र्याक्ट भन्छ। रिफ्लेक्ट भनेको गएर ठोकेर फर्क्यो भनेलाई रिफ्लेक्ट भन्छ, त्यसलाई छिरेर गएन है। सपोज यसरी गयो तर छिरेर गएन, छिरेर गएन ठोकेर फर्क्यो भने त्यस्तोलाई रिफ्लेक्ट भन्छ। छिरेर गयो भने त्यस्तोलाई रिफ्लेक्ट भन्दैन। अब त्यो बेन्ड भयो भने रिफ्लेक्ट भयो भन्छ त्यस्तोलाई, त्यस्तो हो है। भनेपछि मिररको केसमा रिफ्लेक्टेड रे, लेन्सको केसमा रिफ्लेक्टेड रे को इन्टरसेक्सन के हो त? इमेज हो है। यदि ray of light, reflected ray of light र reflected ray of light intersect भएन भने रियल इमेज, इन्टरसेक्ट भएनन् भने भर्चुअल इमेज। कुरा बुझियो? अब रियल इमेज के गर्न सकिन्छ? स्क्रिनमा अब्टेन गर्न सकिन्छ। तर भर्चुअल इमेज के गर्न सकिँदैन त? स्क्रिनमा अब्टेन गर्न सकिँदैन। तर दुवै इमेज के हुन्छ त? देखिन्छ, आँखाले देखिन्छ। यो कहाँ देखिन्छ? लेन्सभन्दा अगाडि देखिन्छ। यो कहाँ देखिन्छ? यो इमेज, जुन यो इमेज छ यो कहाँ देखिन्छ भन्दाखेरि लेन्सभन्दा अगाडि देखिन्छ। त्यो कसरी थाहा हुन्छ भन्दाखेरि यसरी हेऱ्यो भने थाहा हुन्छ। सिधा हेऱ्यो भने त थाहा नहुन सक्छ लेन्सको अगाडि है कि पछाडि है भनेर, ठ्याक्क लेन्समा चप्केको देखिन्छ यसरी यसरी सिधा हेऱ्यो भने है। तर यदि यसरी हेऱ्यो भने बल्ल थाहा हुन्छ कि यो कहाँ भनेर है, लेन्स अगाडि है कि यो अगाडि है भन्ने कुरा बल्ल यसरी थाहा हुन्छ यसरी हेऱ्यो भने अलिकति है। फेरि यसरी हेऱ्यो भने यहाँबाट यसरी हेऱ्यो भने फेरि देख्दैन नि फेरि यसलाई है। यसलाई अलिकति मेटौँ। अब्जर्भरले फेरि यहाँबाट यसरी हेऱ्यो भने देख्दैन यसलाई। अब्जर्भरले यसरी हेऱ्यो भने यसलाई, यो इमेजलाई हेर्न कोसिस गर्यो भने देख्दैन। किन देख्दैन भने यो रे अफ लाइट जुन यता आएकै हुन्न के, यसरी यो रे अफ लाइट यो गयो नि यसरी। अब यहाँ जतिवटा रे अफ लाइट गराउन सकिन्छ है, यसरी कतिवटा रे अफ लाइट गराउन सकिन्छ, त्यो रे अफ लाइट यसरी आउने सम्भावना छ छैन है। यहाँबाट जतिवटा इन्सिडेन्ट रे जस्तोसुकै एङ्गलमा पठाए पनि मैले यो पोइन्टबाट त्यो इन्सिडेन्ट रिफ्र्याक्ट भएर यसरी आउने सम्भावना छैन। रे अफ लाइट रिफ्र्याक्ट भएर है, रिफ्र्याक्ट भएर यदि यसरी आएनन् भने अब्जर्भरले यसरी देख्दैन, यो इमेजलाई यसरी देख्दैन। भनेपछि यसको पनि के हुन्छ त, एउटा कहाँदेखि कहाँसम्म देखिने भनेर एउटा भिजुअल एङ्गल हुन्छ है। अब्जर्भरले यसरी हेऱ्यो भने यो इमेजलाई देख्छ, यसरी हेऱ्यो भने पनि यसलाई देख्छ, तर यसरी हेऱ्यो अथवा यहाँबाट यसरी हेर्न कोसिस गर्यो यसलाई भने देख्दैन है। यो रे अफ लाइट के हुन पर्यो, आँखामा गएर जान पर्यो। यो जुन यो रे अफ लाइट यसरी आएको छ, यो जुन यो रे अफ लाइट यसरी आएको छ त्यो के हुन पर्यो, आँखामा जान पर्यो। जुन यो रे अफ लाइट यसरी गयो है, अरू रे अफ लाइट यसरी जुन आउँछ हैन, त्यो के हुन पर्यो, आँखामा जान पर्यो, आँखामा ठोक्किन पर्यो, बल्ल यो देखिने हो है। त आँखा यहाँ राख्यो भने अब्जर्भर यहाँबाट यसरी हेऱ्यो भने त लाइटै आउँदैन हैन। यो लाइटहरू त कता जाने हो, यतातिर जाने हो, यता पनि जान्छ कुनै कुनै रे अफ लाइट यसरी यहाँबाट यसरी ठोकेर यता पनि जान्छ है, यहाँबाट यसरी आउँछ र यता पनि जान्छ, यसरी जाँदैन जान्छ, जता पनि जान्छ है, तर यता आउने सम्भावना छैन। भनेपछि अब्जर्भरले यताबाट हेऱ्यो भने यो इमेजलाई देख्न सक्दैन है। र यो इमेज भनेको के हो भन्दाखेरि यहाँ मैले के राखेको थिएँ, अब्जेक्ट राखेको थिएँ, त्यो अब्जेक्ट कहाँ देखियो भन्दाखेरि यहाँ देखियो, त्यो खाले हो यो है। यो अब्जेक्ट हो, यहाँ इमेज बन्छ भन्ने खालको होइन है। मैले यहाँबाट हेर्दाखेरि अब्जेक्ट मैले यहाँ राखेको थिएँ, तर मैले यहाँ देख्दिनँ, त्यसलाई कहाँ देख्छु, यहाँ देख्छु है। मैले सपोज यहाँ एउटा कुनै अब्जेक्ट राखेको थिएँ, बुक राखेको थिएँ अथवा कपी राखेको थिएँ है, कुनै अब्जेक्ट राखेको थिएँ भने अगाडि लेन्स राखिदियो भने ठ्याक्क त्यहाँ भएको अब्जेक्ट मैले कहाँ देख्छु भन्दाखेरि यहाँबाट हेर्दाखेरि यहाँ देख्छु है, यहाँ देख्छु, तर यहाँ देख्दैन त्यसलाई मैले यहाँ देख्दैन। तर त्यो रियलमा कहाँ हुन्छ, यहाँ हुन्छ। रियलमा त्यसको पोजिसन यहाँ हुन्छ अब्जेक्टको, तर मैले कहाँ देख्छु, यहाँ देख्छु है। त जसलाई मैले देख्छु त्यो हुन्छ इमेज, तर वास्तवमा जहाँ अब्जेक्ट छ है, रियलमा जहाँ अब्जेक्ट छ त्यसलाई भन्छ अब्जेक्ट। यसरी पनि हामीले अब्जेक्ट र इमेज छुट्याउन सकिन्छ। लेन्सले गर्दा, मिररले गर्दा है, अथवा रिफ्र्याक्सन पर्दाखेरि है, पानीमा यसरी है, यहाँ माछा छ तल हैन, माथिबाट हेर्दाखेरि लाइट चाहिँ यसरी बेन्ड भयो, यहाँ देखियो, माछा यहाँ छ, यहाँ देखिरह भनेपछि यो अब्जेक्ट भयो, यो इमेज भयो। यो पानी हो तल, अब्जर्भर कहाँ छ, माथि छ, पानीबाट बाहिर है, पानीबाट बाहिर अब्जर्भर छ है, माछा यहाँ तर अब्जर्भरले यहाँ देख्यो। लाइट कहाँबाट, लाइट यसरी गयो, बेन्ड भयो, बेन्ड भइसके पछाडि कहाँबाट आए जस्तो भयो भन्दाखेरि यहाँबाट आए जस्तो भयो है। यो लाइट कहाँबाट आए जस्तो भयो, यहाँबाट आए जस्तो भयो। त्यही भएर त्यो अब्जर्भरको लागि यो अब्जेक्ट कहाँ हुन्छ त, यहाँ हुन्छ है। अब्जर्भरले यो माछालाई कहाँ देख्छ, यहाँनिर देख्छ। भनेपछि जहाँनिर अब्जर्भरले त्यो अब्जेक्टलाई देख्छ त्यो भनेको इमेज हो। जहाँनिर त्यो अब्जेक्ट हुन्छ है, वास्तवमा जहाँनिर अब्जेक्ट हुन्छ, अब्जेक्टको पोजिसन जहाँनिर हुन्छ त्यो चाहिँ के हो त? अब्जेक्ट हो। जहाँनिर देखिन्छ इमेज, जहाँनिर अब्जेक्ट हुन्छ अब्जेक्ट। ल, यसरी हाम्रो रियल र भर्चुअल इमेजेस यसरी सकिन्छ। एउटा लास्ट एउटा भिडियोबाट क्लिप देखाइदिन्छु। भिडियोभन्दा यही देखाउन चाहन्छु म, यो पढेर हेर्न सकिन्छ। We can draw as many incident ray as we want है। यो कन्सेप्ट अफ जियोमेट्रिकल अप्टिक्सको कन्सेप्ट हो। यो दुईटा मेन कन्सेप्ट यहाँ हेर्न सकिन्छ। हामीले चाहिँ जतिसुकै इन्सिडेन्ट रे गराउन सकिन्छ है यो पोइन्टबाट, अथवा कुन हो हाम्रो इन्सिडेन्ट रे भनेको यो अब्जेक्ट हो भने इन्सिडेन्ट रे यो हो हैन। हामीले जतिसुकै इन्सिडेन्ट रे गराउन सकिन्छ अब्जेक्टबाट मिररको तर्फतिर हैन। र त्यो इन्सिडेन्ट रे के हुन्छ? रिफ्लेक्ट हुन्छ, मिररमा रिफ्लेक्ट हुन्छ, मिररमा ठोकेपछि। र रिफ्लेक्टेड रेहरू के हुन्छन् त? कोइन्साइड हुन्छन् एउटा पोइन्ट है। कि त कोइन्साइड हुन्छन् एउटा पोइन्टमा, कि त के हुन्छन् एउटा पोइन्टबाट आए जस्तो हुन्छन्। अहिले यहाँ के भयो? यो रिफ्लेक्ट भएर गयो है। यो रिफ्लेक्ट भएर जाँदाखेरि के भएन त? यो एउटा पोइन्टबाट आए जस्तो भएन, seems to come from a point है। यदि रिफ्लेक्टेड रे डाइभर्जिङ भयो भने के हुन्छ? डाइभर्जिङ भयो भने seems to come from a point यो भयो हैन। डाइभर्जिङ रिफ्लेक्टेड रे भयो भने पहिला नि कुरा गरिसकेछौँ हैन। र यो पोइन्टलाई हामी के भन्छौँ त? इमेज भन्छौँ है। And that point where the point object seems to appear, यो पोइन्ट अब्जेक्ट छ नि त्यो कहाँ देखिन्छ भन्दाखेरि seems to appear where here, यहाँ पनि भए जस्तो देखिन्छ। एउटा मान्छे यहाँ उभिए, यहाँबाट अर्को मान्छेले यो मान्छेलाई कहाँ देखिरह? यहाँ देखिरह, ऐनाले गर्दा, भनेको मतलब सिम्स टु एपियर है। यो अब्जेक्टलाई यहाँ देख्यो यसले, त्यसलाई हामी के भन्छ? इमेज भन्छौँ। र यसमा अर्को के छ यहाँ भन्दाखेरि है, यहाँ हेर्न सकिन्छ virtual intersection of reflected ray as the reflected ray are diverging है। रिफ्लेक्टेड रे के छन् त? डाइभर्जिङ छन्। डाइभर्जिङ छन् भने कहीँ गएर मिट हुन्छन् त? मिट हुँदैनन् है। रिफ्लेक्टेड रे डाइभर्जिङ छन् भने कहीँ गएर मिट हुन्छन् त? मिट हुँदैनन्। भनेपछि कहीँ गएर इन्टरसेक्ट हुन्छन् त? हुँदैनन्, इन्टरसेक्ट पनि हुँदैनन्। भनेपछि तिनीहरूको के गर्नु पर्यो त? भर्चुअल इन्टरसेक्सन ब्याक प्रड्युस गरेर यसरी कन्स्ट्रक्सन गरेर बाहिर यतापट्टि इन्टरसेक्ट गराएको हुनु पर्यो हैन। यस्तो इन्टरसेक्सन भयो भने त्यसलाई भन्छ भर्चुअल इन्टरसेक्सन र त्यस्तो इमेजलाई भन्छ भर्चुअल इमेज भनेर यहाँ क्लियरली लेखिदिएको छु है। र यहाँ अर्को यहाँ के लेख्दैछु भन्दाखेरि the reason why we draw incident ray, हामीले इन्सिडेन्ट रे किन बनाउँछौँ भन्दाखेरि र रिफ्लेक्टेड रे किन बनाउँछौँ भन्दाखेरि पोजिसन अफ इमेज लोकेट गर्नलाई है, इमेजको पोजिसन लोकेट गर्नलाई हामी बनाउँछौँ है। भनेपछि the intersection of reflected rays gives the position of image. Reflected रेको इन्टरसेक्सनले के दिन्छ त? इमेजको पोजिसन दिन्छ है। र इन्टरसेक्सन पोइन्ट दिनको लागि टु रेज are enough है, दुईटा रे काफी हुन्छ इन्टरसेक्सन पोइन्ट। त्यही भएर हामीले चाहिँ एउटा पोइन्ट अब्जेक्टबाट चाहिँ मिनिमम दुईटा ray of light incident ray पठाउँछौँ है। दुईटा इन्सिडेन्ट रे पठाएर रिफ्लेक्टेड रेबाट चाहिँ हामीले इमेजको पोजिसन पत्ता लगाउँछौँ। This is all about ray हैन, अरू के अरे real image, virtual image, real object, virtual object. So this much for this video.